हुन्छ, यहाँहरू सबैलाई जय मसीह। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हामीले परमेश्वरलाई आराधना दिइसकेका छौँ र हामी स्वागतको कार्यक्रममा छौँ र विशेष आदरणीय पास्टर लगायत हामी मण्डली परिवार एक आपसमा हामी ताली बजाउँदै हामी स्वागत गर्नेछौँ। परमेश्वरलाई महिमा होस्। र विशेष यहाँनिर हाम्रो बहिनीलाई देख्दैछु नयाँ, होइन, उहाँ उठेर आफ्नो परिचय दिन सक्नुहुन्छ। हामी परमेश्वरको भवनमा स्वागत गर्नको निम्ति बहिनीको नाम के होला भनिदिन सक्नुहुन्छ? भान्जी, नामै भान्जी? ए, हाम्रो सुमनको भान्जी, मिलनको भान्जी। हुन्छ, उहाँ चाहिँ हाम्रो सुमन अथवा मिलनको भान्जी हुनुहुँदो रहेछ। हुन्छ, हामी स्वागत गर्नेछौँ ताली बजाएर। हुन्छ, परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि सानो नानीलाई पनि है, सानो नानीहरू पनि देख्दैछु, सानो नानीहरूलाई पनि हामी स्वागत गर्नेछौँ ताली बजाएर। प्रभुको वचनले भन्दछ होइन, साना बालकहरूलाई म कहाँ आउन देऊ, होइन, हामीले नानीहरूको पनि वास्ता गर्नुपर्छ। हुन्छ, विशेष हामी केही सूचनाहरूलाई सुन्नेछौँ, हप्ताभरिको जति पनि सूचनाहरू। अनि शनिबार सधैँ 9 बजीदेखि 10:15सम्म हाम्रो आराधना सङ्गति भइरहेको छ। अनि आइतबार बिहानको समयमा टिभी टुडेबाट पास्टर राजन नेपालीद्वारा प्रेमको सन्देश प्रचार भइरहेको छ। अनि त्यहाँ पनि सुन्न सक्नुहुन्छ। अनि सोमबार हाम्रो घरेलु सङ्गति भइरहेको छ। अनि प्रत्येक सोमबार हामी घरेलु सङ्गति ठ्याक्कै 7 बजीदेखिको 8 बजीसम्म हुन्छ। अनि साथै त्यहाँनिर बाइबल कलेज पनि हुन्छ है। अनि बाइबल कलेज पनि हुन्छ, त्यहाँ निरन्तर भइरहेको छ। अनि बुधबार अनि सरी मङ्गलबार, अनि मङ्गलबार नै फेरि हामीले बाइबल कलेज होइन अनि गर्छौँ। अनि त्यहाँ पनि तपाईँहरू जोडिन सक्नुहुन्छ, बाइबल कक्षा हुन्छ अनि त्यहाँनिर जोडिन सक्नुहुन्छ। अनि बुधबार सधैँ पास्टर सिबिलीद्वारा पास्टर सिबिलीद्वारा जुम मिटिङबाट त्यहाँनिर मिसन भेला हुन्छ। अनि त्यहाँनिर चाहिँ हाम्रो पास्टर सिबिलीद्वारा चाहिँ त्यहाँनिर वचनहरू हामी सुन्न सक्छौँ। अनि प्रत्येक बुधबार 6 बजी, साँझको 6 बजी हुन्छ। त्यहाँ पनि जोडेर त्यहाँनिर हामी परमेश्वरसँगको आत्मिक लाभ उठाउन सक्छौँ। अनि बिहिबार पनि हाम्रो बाइबल कलेज भइरहेको छ। अनि ठ्याक्कै 7 बजीदेखि 8 बजीसम्म हामी बाइबल कक्षा त्यहाँनिर सहभागी हुन सक्छौँ। अनि शुक्रबार सुसमाचार कार्यक्रम अनि सुसमाचार प्रचार भइरहेको छ। अनि त्यहाँ हामी जोडिन सक्छौँ। अनि 4 बजीदेखि 5 बजीसम्म हामी 1 घन्टा त्यहाँनिर हामी जोडिएर होइन सुसमाचार प्रचार गर्न सक्छौँ। प्रिय मण्डली, हामी परिवार अनि कसैले भ्याएन भने पनि होइन, भ्याउने होइन, यसलाई स्किप नगरिकन हामीले सुसमाचार प्रचार गर्न सक्छौँ है। होइन, पास्टर अगुवाले यदि विविध कारणले यदि भ्याउनु भएन भने पनि होइन, हामी मण्डली उपस्थिति भएर कुनै व्यक्ति होइन, कुनै एकजनालाई मात्रै हामीले सुसमाचार सुनाउन सकियो भने पनि त्यसबाट पनि परमेश्वरको महिमा हुन्छ। हुन्छ, यसरी नै हाम्रो हप्ताभरिको कार्यक्रम यसरी नै भइरहेको छ। र हुन्छ, हामी परिचयको वचन हामी सुन्नेछौँ, सरी भेटी उठाउनेछौँ। भेटीको निम्ति डालो कसले घुमाइदिनुहुन्छ? मिलन ज्यूको रहेछ, उहाँले अलिकति बिर्सिनु भयो त, ठिक छ, चाहिन्छ।
परमेश्वरको
चोखो वेदीमा
चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईलाई महिमा हो।
येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सहारा हृदयले, मेरो सहारा हृदयले येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई प्रशंसा हो।
हुन्छ, हामी प्रार्थना गर्नेछौँ विशेष यो भेटीको लागि अनि वचनको लागि पनि हामी प्रार्थना गर्नेछौँ। ल, परमप्रभु परमेश्वर, साँच्चै तपाईँ महान हुनुहुन्छ र तपाईँको अनुग्रह, तपाईँको प्रेम महान छ परमेश्वर। धन्यवाद छ प्रभु। अनि विशेष हामी यो भेटी उठाएको छौँ अनि यसबाट तपाईँको महिमा होस्। अनि र विशेष गरी प्रभु हामी प्रार्थना गर्छौँ विशेष वचनको लागि। अनि साँच्चै वचन तपाईँको हो अनि तपाईँले नै यसलाई साँच्चै नै त्यो वचनको प्रकाशहरू तपाईँले दिनुहुन्छ पवित्र आत्मा। अनि सहायता गर्नुहोस्। अनि जे जति यहाँबाट साँच्चै नै यो पुलपिटबाट प्रचार हुन्छ तपाईँको वचन, अनि त्यसलाई प्रभु उच्च ध्यान दिएर प्रभु सुन्नको निम्ति हामीलाई त्यो तृष्णा अनि त्यो हृदय अनि त्यो कानहरू प्रभु तपाईँले हामीलाई खुल्ला गरिदिनुहोस्। र विशेष हामी तयारी गर्छौँ हाम्रो हृदयलाई तपाईँको वचन सुन्नको निम्ति प्रभु तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ प्रभु, यो भेटी पनि तपाईँको हातमा राख्दै, वचन तपाईँको हातमा राख्दै आशिष माग्छौँ पवित्र ख्रीष्ट येशूको नाममा, आमेन। हुन्छ, यो समयमा आदरणीय हाम्रो शिव सरलाई दिनेछु। हामी ताली बजाएर उहाँलाई हामी स्वागत गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। हुन्छ, धन्यवाद यस समयको निम्ति। हामी सबैजना आरामै छौँ। हुन्छ, हामीले स्वागत गरिसकेका छौँ। हुन्छ, त्यही पनि हामी एकअर्कालाई फेरि हेरेर तपाईँलाई स्वागत छ भन्न सक्छौँ हामी। हुन्छ, यस समय हामी परिचयको वचनलाई हेर्नेछौँ। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। अनि विशेष गरी चाहिँ आज हामी येशू र पाप, होइन, जिजस एन्ड सिन भनेर यसलाई इङ्ग्लिसमा भनिन्छ। येशू र पापको विषयमा के कुराहरू हामी हेर्नेछौँ। अनि हामीलाई थाहा छ हाम्रो प्रभु येशु ख्रीष्ट चाहिँ उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो। उहाँको गुण चरित्र मध्ये चाहिँ हामी देख्न सक्छौँ येशु ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ, होइन। येशु ख्रीष्ट चाहिँ अरू ईश्वरहरू जस्तो हुनुहुन्न, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि उहाँले चाहिँ पवित्र जीवन जिउनु भयो। अनि यो चाहिँ बाइबलले चाहिँ स्पष्ट रूपमा बताउँदछ। अनि त्यही कुरालाई चाहिँ हामी हेर्नेछौँ। बाइबलमा चाहिँ धेरै व्यक्तिहरूले अनि येशु ख्रीष्ट स्वयंले पनि बताउनुहुन्छ कि उहाँ चाहिँ पापरहित हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ येशु ख्रीष्ट स्वयंले चाहिँ बताउनु भएको हामी देख्न सक्छौँ। अनि हामी हेर्नेछौँ। अनि यो प्रश्न छ कि के येशु ख्रीष्टले यस पृथ्वीमा छँदा, जब चाहिँ येशु ख्रीष्ट यस पृथ्वीमा हुनुहुन्थ्यो, येशु ख्रीष्ट, के येशु ख्रीष्टले यस पृथ्वीमा छँदा कहिले विचार, वचन वा काममा पाप गर्नुभयो? होइन, येशु ख्रीष्टले चाहिँ यो पृथ्वीमा छँदा के पाप गर्नुभयो त? होइन, उहाँले के सोचमा, विचारमा अथवा काम गरेर के पाप गर्नुभयो त? अनि यसको एन्सर हो उहाँले त्यो गर्नु भएन। अनि येशु ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो त? पवित्र हुनुहुन्थ्यो। अनि हामी थाहा पाउन सक्छौँ। अनि येशु ख्रीष्टको विषयमा चाहिँ त्यहाँ चाहिँ धेरै गवाहीहरू, होइन, टेस्टिमोनीहरू भएको चाहिँ हामी देख्न सक्छौँ। अनि यहाँ चाहिँ 15वटा टेस्टिमोनीहरू चाहिँ मैले लिएर आएको छु, अरू पनि छन्, तर म यसलाई चाहिँ बताउने छु। अनि येशु ख्रीष्ट स्वयंले पनि बताउनु भएको हामी देख्न सक्छौँ। अनि हामीलाई थाहा छ येशु ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भन्ने कुरा। पहिला चाहिँ हामी पहिलो पत्रुस 1 अध्यायको 19 पद अनि 2 अध्यायको 22 पद र 18 पदलाई पनि हामी पढ्नेछौँ। पहिलो पत्रुस 1 अध्यायको 19 पद यहाँ यस्तो लेखिएको छ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। अनि यहाँ हामी हेर्छौँ भने चाहिँ निर्दोष, येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्थ्यो, उहाँ निष्कलङ्क थुमाको रगत होइन, येशू ख्रीष्टमा चाहिँ कुनै पनि पाप थिएन। येशू ख्रीष्ट चाहिँ खोटरहित दागरहित हुनुहुन्थ्यो, एउटा उहाँ चाहिँ पवित्र एउटा थुमा भएको चाहिँ हामी देख्न सक्छौँ। तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा हामीले चाहिँ छुटकारा पाएका छौँ। त्यसै गरी 2 अध्यायको हामी 22 पदमा हेर्छौँ भने उहाँले कुनै पाप गर्नु भएन। यहाँ पत्रुसले बताउँदैछन्, यहाँ पत्रुसले गवाही दिँदैछन् कि उहाँले चाहिँ कुनै पनि पाप गर्नु भएन, न त कुनै छलकपट नै उहाँको मुखमा पाइयो होइन। येशू ख्रीष्टले चाहिँ यहाँ चाहिँ पाप गर्नु भएन, उहाँ चाहिँ पवित्र हुनुभएको कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि सँगै हामी हेर्नेछौँ 15वटा गवाहीहरूलाई। अनि पहिलोमा चाहिँ येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भनेर चाहिँ उहाँको जन्मदेखि नै हामी हेर्नेछौँ। अनि येशू ख्रीष्टको जन्म the testimony of Gabriel होइन, येशू ख्रीष्टको विषयमा चाहिँ गब्रियल स्वर्गदूतले चाहिँ गवाही दिएको हामी देख्न सक्छौँ, जुन चाहिँ लुका 1 अध्यायको 31 पदमा उनले भन्दछन्, यहाँ बाइबलमा भन्दछन् कि अनि स्वर्गदूतले जवाफ दिएर उनलाई भने, यो चाहिँ मरियमलाई बताउँदैछन्, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र परम प्रधानको सामर्थ्यले तिमीमाथि छाया पार्नेछ, यसै कारण तिमीबाट जन्मिनुहुने पवित्र जन, यहाँ हेर्नुहोस् त पवित्र जन भनेको छ, परमेश्वरका पुत्र कहलाइनुहुनेछ। अनि येशू ख्रीष्ट चाहिँ अनि उहाँ चाहिँ पवित्र जन भएको चाहिँ यहाँ हामी देख्न सक्छौँ। उहाँको जन्ममै हामी हेर्न सक्छौँ चाहिँ येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भन्ने कुरा। र त्यसै गरी योसेफलाई पनि स्वर्गदूतले चाहिँ बताउँदछन् येशू ख्रीष्ट चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ भनेर चाहिँ उनले बताउँदछन्। तर जब तिनीले यो चाहिँ मत्ती 1 अध्यायको 20 पदमा, तर जब तिनले यी कुराहरूको विषयमा सोचिरहेका थिए तब हेर सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, योसेफ दाउदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। यहाँ पनि बताउँदैछन् कि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतले गवाही दिँदैछन् चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वरबाटै हुनुहुन्छ होइन। यहाँ चाहिँ युसुफले शङ्का गरिरहेका छन् होइन, तर स्वर्गदूतले बताउँदैछन् कि उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ भनेर चाहिँ बताएका हामी देख्न सक्छौँ। अनि यति मात्र होइन कि येशू ख्रीष्टको विषयमा चाहिँ दुष्ट आत्माहरूले पनि गवाही दिन्छन् कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ भनेर। डेमोन्स होइन, दुष्ट आत्माले मर्कुस 1 अध्यायको 24 पदमा यहाँ भन्दछन्, हे नासरतका येशू, हामीलाई छोडिदिनुहोस्, तपाईँसँग हाम्रो के काम छ र? के तपाईँ हामीलाई नाश पार्न आउनुभएको हो? तपाईँ को हुनुहुन्छ? म तपाईँलाई चिन्दछु, हे परमेश्वरका पवित्र जन। हेर्नुहोस् त, दुष्ट आत्माहरूले पनि परमेश्वरलाई चाहिँ चिन्दछन्, येशू ख्रीष्टलाई चिन्दछन् कि उहाँ चाहिँ पवित्र हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ भनेर चाहिँ उनले यहाँ बताएका हामी देख्न सक्छौँ। अनि यति मात्र होइन, येशू ख्रीष्टलाई जसले 30 सिक्काको चाँदीमा चाहिँ धोका दिएको थियो यहूदा इस्करियोत, उसले पनि गवाही दिन्छ कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो भनेर। अनि उसले भन्छ मत्ती 27:4 मैले निर्दोषको रगत बगाउनलाई पक्राइदिएर पाप गरेको छु। हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्थ्यो, उहाँले चाहिँ कुनै पनि पाप गर्नुभएको थिएन। अनि त्यसै गरी हामी अर्को गवाही हेर्नेछौँ जो चाहिँ हेरोद एन्टिफस भन्ने व्यक्तिले पनि गवाही दिएको हामी देख्न सक्छौँ लुका 23 अध्यायको 14 देखि 15 पदमा। तब तिनले तिनीहरूलाई भने, यो मानिसहरूलाई बहकाउने मान्छे हो भनेर तिमीहरूले यस मानिसलाई म कहाँ ल्याएका छौ? अनि हेर, मैले तिमीहरूकै सामु उसलाई जाँचेपछि तिमीहरूले उसमाथि जुन कुराको दोष लगाउँछौ त्यस विषयमा मैले यस मानिसमा केही दोष भेटाइनँ। हेर्नुहोस् त, हेरोदले पनि येशू ख्रीष्टमा चाहिँ कुनै पनि दोष नभेटाएका हामी देख्न सक्छौँ। हेरोदले पनि भेटाएनन्, किनकि मैले तिमीहरूलाई उनी कहाँ पठाएँ अनि हेर, मृत्युदण्ड लागेको कुनै काम उसमाथि गरिएन। अनि हेर्नुहोस् त, येशू ख्रीष्ट चाहिँ यहाँ पवित्र भएको कुरा, उहाँले चाहिँ कुनै पनि पाप नगरेको कुरा चाहिँ अनि यहाँ चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ यहाँ गवाही दिएको हामी होइन, स्वर्गदूतले अनि दुष्ट आत्माहरूले अनि येशू ख्रीष्टलाई धोका दिने व्यक्ति यहूदा इस्करियोतले अनि त्यसपछि हेरोद एन्टिफसले पनि गवाही दिएको हामी देख्न सक्छौँ। अनि त्यसै गरी हामी हेर्छौँ भने अरू धेरै व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको विषयमा चाहिँ गवाही दिँदछन्, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो भनेर। अनि पिलातसले पनि गवाही दिन्छन् होइन। यहाँ हामी हेर्छौँ भने चाहिँ उनले चाहिँ येशू ख्रीष्टलाई चाहिँ मत्ती 27:24 अनि यूहन्ना 18:38 अनि 19:4 र 6 पदमा उनले भन्छन्, अनि आफ्नो केही सिप नलागेको अनि बरु झन् कोलाहल मचिएको देखेर पिलातसले पानी लिएर भिडको सामु यसो भन्दै आफ्नो हात धोए, म चाहिँ यस धर्मी मानिसको रगतदेखि निर्दोष छु, तिमीहरू आफै जान। हेर्नुहोस् त, हेरोदले पनि बताउँदैछन्, पिलातसले पनि बताउँदैछन् कि उहाँ चाहिँ धर्मी हुनुहुन्छ भनेर होइन। अनि सँगै हेर्छौँ भने पिलातसले उहाँलाई भने सत्यता के हो होइन, यो चाहिँ यूहन्ना पुस्तकमा हामी देख्न सक्छौँ। अनि यसो भनेपछि उनी फेरि बाहिर यहुदीहरूकहाँ गएर तिनीहरूलाई भने, म उसमा एउटै पनि दोष पाउँदिनँ। अनि हेरोदले चाहिँ एउटै पनि दोष चाहिँ नपाएको हामी देख्न सक्छौँ। अनि अरू धेरै कुराहरू हामी देख्न सक्छौँ। हेर, म चाहिँ उसमा केही दोष भेटाउँदिनँ भन्ने कुरा तिमीहरूलाई थाहा होस् भनेर म उसलाई बाहिर तिमीहरूकहाँ ल्याउँछु अनि भनेर चाहिँ हामी यहाँ देख्न सक्छौँ। उनले पनि गवाही दिन्छन् कि येशू ख्रीष्ट निर्दोष हुनुहुन्थ्यो, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो भन्ने कुरा। अनि सँगै त्यति मात्र होइन, उनको श्रीमतीले पनि गवाही दिन्छन्। उनले चाहिँ भन्छन् कि त्यस धर्मी मानिससँग केही सरोकार नराख्नुहोस्, होइन। उनले चाहिँ सपनामा देखेको कुरा उनले बताउँदैछन्, होइन, त्यस धर्मी मानिस। अनि उनले पनि गवाही दिएको हामी देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा, येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्छ भन्ने कुरा। अनि त्यति मात्र होइन, बाइबलमा चाहिँ अरू धेरै व्यक्तिहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ भनेर गवाही दिए, होइन। जब चाहिँ येशू ख्रीष्टसँग चाहिँ दुईजना चोरहरू क्रुसमा टाँगिएका थिए, ती व्यक्तिहरूले पनि गवाही दिन्छन् कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्छ भनेर। अनि यहाँ चाहिँ यो लुका 23 अध्यायको 39 देखि 41 पदमा हेर्छौँ भने, अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाफ दिँदै यसो भनेर त्यसलाई हपार्यो, के त परमेश्वरको डर मान्दैनस्, जबकि तँ पनि त्यही दण्डमा परिरहेकै छस्। हामीले त साँच्चै न्यायअनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेका छैनन्। हेर्नुहोस् त, येशू ख्रीष्टले चाहिँ त्यस्तो कुनै पनि खराब काम गर्नुभएको थिएन। अनि यहाँबाट पनि हामी थाहा पाउन सक्छौँ कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो। अनि त्यति मात्र होइन, येशू ख्रीष्टको विषयमा चाहिँ अर्को व्यक्ति जुन चाहिँ रोमन सेन्चुरियन, अनि यो चाहिँ सुबेदार होइन, रोमी सुबेदारले पनि जवाफ दिन्छन् कि लुका 23 अध्यायको 47 पदमा, अब जे भएको थियो सो देखेर सुबेदारले यसो भन्दै परमेश्वरलाई महिमा दिए, निश्चय नै यिनी धर्मी मानिस थिए। सोच्नुहोस् त, उनले पनि गवाही दिएको हामी यहाँ देख्न सक्छौँ। अनि सँगै पत्रुस, अगाडि पनि हामीले पदहरू पढ्यौँ होइन, पत्रुसले पनि गवाही दिन्छन्। अनि उनले पनि प्रेरितको पुस्तकमा उनले भन्दछन्, जब उनले प्रचार गर्दछन् होइन मानिसहरूको भिडमा होइन, उनले चाहिँ 3000 मानिसहरूको भिडमा प्रचार गर्दछन्, उनले बताउँदछन् कि किनभने तपाईँले मेरो प्राणलाई अधोलोकमा छोड्नुहुने छैन, न त तपाईँले आफ्ना पवित्र जनलाई सड्न नै दिनुहुनेछ, तर तपाईँहरूले चाहिँ पवित्र र धर्मी जनलाई इन्कार गर्नुभयो र दियोस् भनी आफ्ना निम्ति एउटा ज्यानमारा माग्नुभयो। अनि उनले पनि बताउँदछन् होइन, उहाँ चाहिँ एउटा पवित्र र धर्मी जन भएको चाहिँ कुरा उनले पनि बताएको हामी देख्न सक्छौँ। अनि उनले जुन लेखेका छन् पुस्तक पहिलो पत्रुस जुन अहिले अगाडि हामीले पढ्यौँ, त्यहाँ पनि बताए होइन, निर्दोष र निष्कलङ्क थुमाको रगत भनेर चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि अरू धेरै कुराहरू हामी यसमा पनि देख्न सक्छौँ उनको गवाहीमा। अनि सँगै त्यति मात्रै होइन, येशू ख्रीष्टको विषयमा उहाँ पापरहित हुनुहुन्थ्यो, उहाँ चाहिँ पवित्र हुनुहुन्थ्यो भनेर चाहिँ यूहन्नाले पनि बताउँदछन् होइन। उनले पहिलो यूहन्ना 3 अध्यायको 5 पदमा उनले भन्छन्, उनले चाहिँ यहाँ झन् स्पष्टसँग बताएका छन् कि अनि तिमीहरू जान्दछौ हाम्रा पापहरू हरण गर्नलाई उहाँ प्रकट हुनुभयो र उहाँमा पाप छैन। सोच्नुहोस् त, येशू ख्रीष्टमा कुनै पनि पाप छैन। यूहन्नाले चाहिँ स्पष्ट रूपमा बताएको हामी देख्न सक्छौँ। अनि सँगै पावलले पनि गवाही दिन्छन् येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो भनेर दोस्रो कोरिन्थी 5 अध्यायको 21 पदमा, किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नु हुनेलाई परमेश्वरले हाम्रो निम्ति पाप तुल्याउनु भयो। अनि येशू ख्रीष्ट चाहिँ पापै नजान्नु हुने हुनुहुन्थ्यो, तर उहाँ चाहिँ हाम्रो निम्ति उहाँ पाप बन्नुभएको हामी देख्न सक्छौँ। अनि सँगै हिब्रूका लेखकले पनि बताउँदछन् येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो भनेर। अनि हिब्रू 4 अध्यायको 15 पद अनि 7 अध्यायको 26 देखि 27 पद अनि 9 अध्यायको 14 पद, यसलाई हामी पढ्ने छैनौँ, तर हामी त्यहाँ देख्न सक्छौँ कि येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो। यहाँ थोरै हेरौँ, यहाँ चाहिँ बताएको छ कि उहाँ सबै कुराहरूमा परीक्षित हुनुभयो तरै पनि पापरहित हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो, किनकि हाम्रा निम्ति यस्तै महापुजारी उचित थियो जो पवित्र, निर्दोष, निष्कलङ्क, पापीहरूबाट अलग हुनुभएको र स्वर्गहरूभन्दा पनि उच्च पारिनु भएको हुनुहुन्छ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुभएको हामी देख्न सक्छौँ। अनि सँगै अनन्त आत्माद्वारा परमेश्वरको सामु आफैलाई निष्कलङ्क चढाउनु हुने ख्रीष्टको रगतले जीवित परमेश्वरको सेवा गर्नका निम्ति तिमीहरूको विवेक मरेका कामहरूबाट झन् कति बढ्ता गरी शुद्ध पार्ला त। अनि हामी यहाँ देख्न सक्छौँ येशू ख्रीष्ट चाहिँ पवित्र हुनुभएका कुरा। अनि त्यति मात्रै होइन, हो येशू ख्रीष्टको विषयमा अरू धेरै व्यक्तिहरूले गवाही दिए। अनि सँगै त्यति मात्रै होइन कि गवाही, येशू ख्रीष्ट स्वयंले पनि आफ्नो विषयमा गवाही दिनुहुन्छ। येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ यूहन्ना 8 अध्यायको 29 पद, 46 पद, 14 अध्यायको 30 पद अनि 15 अध्यायको 10 पदमा उहाँले भन्नुहुन्छ, अनि जसले मलाई पठाउनु भयो उहाँ मसँग हुनुहुन्छ, पिताले मलाई एक्लो छोड्नु भएको छैन, किनकि म सधैँ उहाँलाई खुसी पार्ने कुराहरू गर्दछु। उहाँले यी कुराहरू गर्नुहुँदा धेरैले उहाँमाथि विश्वास गरे, तर मैले सत्य बोलेको हुनाले तिमीहरू मलाई विश्वास गर्दैनौ। येशू ख्रीष्टले जहिले पनि सत्य बोल्नुहुन्थ्यो, तर धेरै मानिसहरूले विश्वास गरेन। अनि येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूमध्ये कसले मलाई पापको विषयमा दोषी ठहराउँछ?
अनि येशू ख्रीष्टले यहाँ स्वयं गवाही दिँदै हुनुहुन्छ कि कसले चाहिँ को छ होइन येशू ख्रीष्टलाई चाहिँ दोषी ठहराउने। अनि उहाँका शत्रुहरूले पनि दोष लगाउन सक्दैनन्। येशू ख्रीष्टका जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैनन्, येशू ख्रीष्टलाई चाहिँ इन्कार गर्छन्, ती व्यक्तिहरूले पनि येशू ख्रीष्टलाई चाहिँ दोष लगाउन सक्दैनन्। उनीहरूले पनि गवाही दिन्छन्। अनि इतिहासमा हेर्छौँ भने जसले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दैनथे ती व्यक्तिहरूले पनि गवाही दिन्छन् कि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ पापरहित हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उनीहरूले पनि गवाही दिएको हामी देख्न सक्छौँ। तर म सत्य बोल्छु भने तिमीहरू मलाई किन विश्वास गर्दैनौ? म तिमीहरूसँग अब उसो धेरै कुरा गर्ने छैन, किनकि यस संसारको शासक आउँदैछ र ममा त्यसको केही पनि छैन। अनि येशू ख्रीष्ट चाहिँ पवित्र हुनुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ निर्दोष हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि अरू धेरै कुराहरू छ होइन, यहाँ मेरो नोटमा चाहिँ धेरै येशू ख्रीष्ट चाहिँ पापरहित हुनुहुन्थ्यो भन्ने यहाँ चाहिँ बाइबलमा चाहिँ होइन, नयाँ करारमा मात्रै हो, पुरानो करारमा हेर्छौँ भने अझ धेरै छ। यो चाहिँ मैले नयाँ करारबाट मात्रै लिएको। पुरानो करारमा हेर्छौँ भने त्यो भविष्यवाणीहरूका कुराहरू अनि येशू ख्रीष्ट चाहिँ पवित्र रूपमा जन्मिनु भएको कुराहरूदेखि लिएर सबै कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। हुन्छ, आमेन। हुन्छ, हामी वचन यहीँ राख्नेछौँ र यस समय हामी मुख्य वचनमा जानेछौँ र हामी पास्टर कमललाई ताली बजाएर स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई। विशेष धन्यवाद हाम्रो शिव सरलाई एकदमै अद्भुत इन्ट्रो वचनको लागि। अनि येशू ख्रीष्ट पवित्र उहाँ हुनुहुन्छ होइन। अनि हामीले 15वटा बुँदाहरूलाई हामीले हेऱ्यौँ अनि यो कुराहरूलाई हामी अहिले ऱ्याप्चरसँग पनि हेर्नेछौँ। अनि अहिले चाहिँ हामी एउटा विषयमा हामी हेर्नेछौँ। अनि त्यो विषय भनेको चाहिँ प्रार्थना हो होइन। आज प्रार्थनाको विषयमा हामी हेर्दैछौँ। हामीलाई थाहा छ प्रार्थना के हो, अनि हामी निरन्तर प्रार्थना गर्ने मानिसहरू हौँ होइन। अनि प्रार्थना चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ भन्ने कुराहरूलाई आज हामी हेर्नेछौँ। र तपाईँहरूले मसँगै लुकाको पुस्तकलाई खोल्न सक्नुहुन्छ। लुकाको पुस्तकलाई हामी 11 अध्यायलाई हामी खोल्नेछौँ। तपाईँहरूसँग बाइबल छ भने खोल्न सक्नुहुन्छ है त। लुकाको पुस्तक 11 अध्याय हामी 1 पददेखि 4 पदसम्म हामी हेर्नेछौँ भएको खण्डहरूलाई। लुकाको पुस्तक 11 अध्यायको 1 पददेखि 4 पद यसरी लेखिएको छ, तपाईँले खोल्न सक्नुहुन्छ। अनि यस्तो भयो, कुनै एउटा ठाउँमा उहाँले प्रार्थना गरिरहनु भएको थियो। उहाँ थामिनु भएपछि उहाँका चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, जसरी यूहन्नाले पनि आफ्ना चेलाहरूलाई सिकाए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्दछौ तब भन, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। दिनदिनै हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा पापहरू हामीलाई क्षमा गर्नुहोस्, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्दछौँ। अनि हामीलाई परीक्षामा नल्याइजानुहोस्, तर हामीलाई दुष्टबाट छुट्याउनुहोस्। आमेन। प्रभु धन्यवाद तपाईँलाई बिहानी। अनि हामी परमेश्वर तपाईँको वचनबाट केही कुराहरू हामी हेर्न गइरहेको छौँ। हामीलाई सिकाउनुहोस्। पवित्र आत्मा तपाईँ हाम्रो शिक्षक हुनुहुन्छ। यो वचन तपाईँको हो, अनि तपाईँले नै हामीलाई बुझ्ने क्षमता दिनुहोस्। अनि तपाईँ आफै बोल्नुहोस्, अनि हामीसँग बातचित गर्नुहोस्, अनि हामीलाई सिकाउनुहोस् प्रभु। हामीलाई निर्माण गर्नुहोस्, हामीलाई उत्साहले भरिदिनुहोस् प्रभु। हामी प्रार्थना गर्छौँ। धन्यवाद। त्यो वचनको समय हजुरको हातमा राख्दै बिन्ती चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। यहाँ छौँ हामी होइन। येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भयो। अनि त्योभन्दा अगाडि चाहिँ चेलाहरूले चाहिँ एउटा माग गर्छ होइन, एउटा प्रश्न गर्दछ, हामीलाई चाहिँ प्रार्थना गर्न सिकाउनुहोस्। अनि येशू ख्रीष्टले इन्कार गर्नु भएन त्यो कुराहरूलाई, अनि उहाँले प्रार्थना गर्न सिकाउनु भएको हामी देख्न सक्छौँ। एकजना व्यक्तिले यसरी भन्नुभएको छ, अर्च बुर चेन्जर्स भन्ने व्यक्तिले, अनि प्रार्थनाले हामीलाई महान कार्यको लागि तयार गर्दैन होइन, प्रार्थनाले हामीलाई महान कार्यको लागि तयार गर्दैन, तर प्रार्थना नै सबैभन्दा ठुलो महान कार्य हो होइन। प्रार्थना नै सबैभन्दा ठुलो महान कार्य हो। तपाईँलाई थाहा छ होइन, हामीलाई थाहा छ कि हाम्रो जीवनमा प्रार्थना कति महत्त्वपूर्ण छ होइन, धेरै महत्त्वपूर्ण छ प्रार्थना। अनि तर वर्तमान समयमा, वर्तमान मण्डलीहरूमा अथवा तपाईँ र मेरो वर्तमान समयमा चाहिँ सायद धेरै क्षेत्रहरूमा हाम्रो जीवनमा कमी नहोला होइन। वर्तमान समयमा मण्डलीहरूमा थुप्रै कुराहरूको कमी नहोला, तर एउटा क्षेत्रमा चाहिँ आज मण्डलीहरूमा कमी भइरहेको छ। अनि त्यो क्षेत्र भनेको चाहिँ प्रार्थनाको क्षेत्र हो होइन। अनि तपाईँ र मेरो जीवनमा पनि सायद कुनै पनि कुराको कमी नहोला, तपाईँ र मेरो मण्डलीमा कुनै पनि कुराको कमी नहोला, तर एउटा कुराको चाहिँ कमी भइरहेको छ वर्तमान समयमा, अनि त्यो भनेको चाहिँ प्रार्थना हो होइन। अनि प्रार्थनाको क्षेत्रलाई चाहिँ हामीले बलियो बनाउन अत्यन्तै आवश्यकता छ। अनि यो चाहिँ आत्मिक कुराहरू हो प्रार्थना भनेको चाहिँ। अनि यसमा चाहिँ सामर्थ्य छ होइन। यहाँ चाहिँ हामी परमेश्वरको हृदयलाई जान्न सक्दछौँ।
परमेश्वरको इच्छालाई खोज्ने एउटा माध्यम हो प्रार्थना भनेको चाहिँ। संसारमा एउटै मात्रै माध्यम परमेश्वरसँग बातचित गर्नको लागि परमेश्वरले राखिदिनु भएको माध्यम भनेको चाहिँ प्रार्थना हो। प्रार्थनाद्वारा मात्रै हामी परमेश्वरको इच्छालाई थाहा गर्न सक्छौँ अनि उहाँसँग हामी बातचित गर्न सक्छौँ। अनि उहाँमा शक्ति छ प्रार्थनामा, प्रार्थनामा सामर्थ्य छ। अनि भनेपछि यो प्रार्थनाको क्षेत्रलाई चाहिँ हामीले कमजोर बनाउनु हुँदैन प्रियहरू। हामी प्रार्थना गर्नुपर्छ जहिले पनि, प्रार्थना गर्न हामीले छाड्नु हुँदैन। अनि यो चाहिँ सुन्दर कुरा हो जब एउटा विश्वासीले घुँडा टेक्छ, अर्थात् कुनै स्थानमा गएर आफ्नो रुममा बसेर होइन, अनि परमेश्वरसँग प्रार्थना गर्छ भने अनि त्यो चाहिँ सुन्दर कुरो हो परमेश्वरको नजरमा। हामी पो होइन एउटा रुममा बस्छौँ, सायद एउटा कुर्सीमा बस्छौँ, घुँडा टेक्छौँ, हाम्रो आँखाहरू बन्द गर्छौँ अनि हाम्रो मुखबाट शब्दहरू निकाल्छौँ। अनि तर हेर्नुहोस् त, त्यहाँ चाहिँ कोही हुनुहुन्छ जसले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ होइन। अनि यो चाहिँ हामी मात्र घुँडा टेक्ने, बस्ने, आँखा बन्द गर्ने, मुखबाट शब्दहरू निकालेर बरबराउने मात्रै होइन प्रियहरू, होइन। हामी जे कुराहरू बोल्छौँ त्यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, त्यहाँ चाहिँ येशु ख्रीष्ट हुनुहुन्छ। अनि येशु ख्रीष्टले चाहिँ हाम्रो हरेक शब्दहरू सुनिरहनु भएको छ। अनि यो कुरालाई हामीले जब प्रार्थनामा आउँछौँ भने यो कुरालाई थाहा गर्न अत्यन्तै आवश्यकता छ। अनि यदि प्रार्थनाको क्षेत्रमा चाहिँ एउटा विश्वासी सफल हुन्छ भने ऊ सबै कुराहरूमा सफल हुन्छ होइन। यदि प्रार्थनाको जीवनमा चाहिँ हामी सफल छौँ भने हाम्रो जीवनको हरेक क्षेत्रहरूमा हामी सफल हुन्छौँ। तर यदि प्रार्थनाकै क्षेत्रमा चाहिँ हामी असफल भइरहेका छौँ भने हाम्रो जीवनको हरेक क्षेत्रहरूमा हामी असफल भइरहेका हुन्छौँ। त्यसकारण प्रार्थना महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा। अनि शैतानले तपाईँ र मलाई चाहिँ बाइबल पढ्नको निम्ति रोक्दैन होइन। शैतानले तपाईँ र मेरो जीवनमा सङ्गति आउनको निम्ति रोक्दैन। अनि शैतानले तपाईँ र मेरो जीवनमा चाहिँ उहाँसँगै हिँड्नको निम्ति रोक्दैन। अनि बाइबल क्लास गर्नको निम्ति रोक्दैन, सुसमाचार प्रचार गर्नको निम्ति रोक्दैन। तर शैतानलाई थाहा छ एउटै कुरो, यी सबै कुरालाई रोक्नको निम्ति चाहिँ एउटा चाबी छ। यी सबै कुरालाई रोक्नको निम्ति एउटा मुख्य, एउटा प्रमुख चाबी छ, की छ। अनि त्यो की भनेको चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ प्रार्थना हो। अनि तपाईँ र मेरो जीवनमा शैतानले रोक्न खोजेको नै प्रार्थना हो। अनि जब शैतानले प्रार्थना रोकिदिन्छ हाम्रो जीवनमा, अनि सबै कुरा रोकिन्छ। हामी सबैजना सङ्गतिमा छैनौँ नि आज होइन। किन भन्दाखेरि उहाँहरूलाई विशेष गरी शैतानले सङ्गति आउन चाहिँ रोक्नु भएको होइन, उहाँहरूको प्रार्थनाको जीवनलाई चाहिँ रोकिदिनु भयो होइन। अनि जसको कारणले गर्दाखेरि आज हामी सबैजना यहाँ छेउ छैनौँ। यो समस्या हाम्रो मण्डलीमा मात्रै होइन प्रियहरू, यो विश्वव्यापी समस्या हो, इन्टरनेसनल समस्या हो। यो इन्डियामा पनि समस्या छ, यो जापानमा पनि समस्या छ होइन, यो अमेरिकामा पनि समस्या छ, यो नेपालमा पनि छ। विश्वासीको जीवनमा चाहिँ शैतानले प्रार्थनालाई रोकिदिन्छ। अनि प्रार्थनालाई रोकेपछि सबै कुरा रोकिन्छ हाम्रो जीवनमा। आत्मिक क्षेत्रमा बढ्नुपर्ने जति पनि क्षेत्रहरू छ सबै क्षेत्र रोकिन्छ। म बाइबल पढ्न रोकिन्छु जब मेरो जीवनमा प्रार्थना रोकिन्छ नि, अनि हामी रोकिन्छौँ बाइबल पढ्नको निम्ति, परमेश्वरको वचन सुन्नको निम्ति। जब प्रार्थना रोकिन्छ म परमेश्वर सँगसँगै हिँड्न म रोकिन्छु प्रियहरू। मेरो आत्मिक जीवन त्यहाँ चाहिँ स्टप हुन्छ, रहन्छ, अड्किन्छ त्यहीँ। जब मेरो प्रार्थनाको जीवन रोकिन्छ त्यसपछि मेरो सङ्गतिको जीवन रोकिन्छ, परमेश्वरसँगको मेरो व्यक्तिगत समय छ त्यो रोकिन्छ, मण्डली जीवनसँग जहाँ छेउ म भेला भएर परमेश्वरको आराधना प्रशंसा गर्छु त्यहाँ छेउ रोकिन्छ, आज्ञा पालन गर्नुपर्ने कुराहरू रोकिन्छ, म दिने कुराहरूमा रोकिन्छु, अनि म प्रेम गर्ने कुराहरूमा रोकिन्छु, दया गर्ने कुराहरूमा रोकिन्छु, सबै कुराहरूमा म रोकिँदै जान्छु प्रियहरू। अनि यसको प्रमुख कारण भनेको चाहिँ प्रार्थना हो, चाबी चाहिँ प्रार्थना हो। अनि शैतानले यही कुराहरू रोक्न चाहन्छ। अनि यसकारण अनि प्रार्थनालाई कहिले पनि हामी यसलाई कहिले पनि प्रार्थनाको फास्टिङ चाहिँ हामी कहिले पनि नबस्छौँ होइन। हामी प्रार्थना गरौँ अनि शैतानलाई सफल हुन नदिउँ हाम्रो जीवनमा। मेरो आत्मिक क्षेत्र रोकिनको निम्ति शैतानलाई मौका नदिउँ अनि हामी निरन्तर प्रार्थनामा हामी बढौँ अनि निरन्तर हामी प्रार्थना गरिरहौँ। अनि यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि हामी चाहिँ निरन्तर परमेश्वरको इच्छालाई खोजी गर्ने व्यक्तिहरू अनि उहाँको महिमा गर्ने व्यक्तिहरू हामी प्रत्येक दिन आत्मिक क्षेत्रमा हामी बढ्दै जान्छौँ। यसकारण प्रार्थना महत्त्वपूर्ण। संसारमा तीन प्रकारको विश्वासीहरू छन् प्रार्थनाको सन्दर्भमा होइन। अनि पहिलो विश्वासी भनेको चाहिँ यो दुःखलाग्दो कुराहरू हो होइन, यो दुःखलाग्दो कुराहरू हो तपाईँ र मेरो जीवनमा कि पहिलो विश्वासी भनेको चाहिँ उसले कहिले पनि प्रार्थना गर्दैन। बुझ्नुभयो नि? पहिलो विश्वासी भनेको तीन प्रकारको विश्वासी मध्ये पहिलो विश्वासी भनेको चाहिँ उसले प्रार्थना गर्दैन, अनि प्रार्थना गर्दैन उसले कहिले पनि होइन। हुनसक्छ उसले सायद प्रार्थनाको विषयमा बुझिरहेको छैन, प्रार्थनाको बहुमूल्यतालाई उसले थाहा गरेको छैन, प्रार्थनाको सामर्थ्यलाई, प्रार्थनाको शक्तिलाई अनि उद्देश्यलाई बुझेको छैन उसले। यसकारण उसले कहिले पनि प्रार्थना गर्दैन, कुनै पनि विषयको लागि प्रार्थना गर्दैन उसले होइन। अनि सायद उसको निम्ति अनि बहानाहरू थुप्रै हुनसक्छ होइन, थुप्रै बहानाहरू हुनसक्छ। मेरो चाहिँ सानो बच्चा छ, मैले दुध खुवाउनु पर्छ, त्यसपछि मेरो जागिर छ होइन, त्यसपछि म पढ्दैछु, म पढ्नुपर्छ, मेरो एक्जाम छ नजिक छ, त्यस पछाडि के हुनु, म बिजनेस गर्ने व्यक्ति हो, मसँग व्यापार छ, 24 घन्टा म व्यस्त हुन्छु, त्यस पछाडि के थुप्रै कुराहरू हाम्रो जीवनमा बहाना हुनसक्छ। तर होइन प्रियहरू, यो बहाना मात्रै हो, तर वास्तविक बहाना होइन। वास्तवमै त्यो व्यक्ति अल्छी भइरहेको छ प्रार्थना गर्नको निम्ति होइन। यो तपाईँ र मेरो जीवनको अल्छीपना हो, यो अल्छीपना हो। प्रार्थना गर्नको निम्ति हामीलाई कति घन्टा लाग्छ र होइन र? प्रभु धन्यवाद होइन, तपाईँले गर्नुभएको महान कार्यको निम्ति, त्यस पछाडि आजको दिन दिनुभएको लागि धन्यवाद, त्यस पछाडि होइन प्रभु तपाईँले मेरो जीवनमा, मेरो परिवारमा, मेरो विवाहमा, मेरो व्यापार बिजनेस, मेरो पढाइ लेखाइ, मेरो जागिर, सबै कुरामा प्रभु तपाईँले सहायता गर्नुभएको छ। यति भन्नको लागि हामीलाई कति समय लाग्छ र होइन? केही विषय नभए पनि प्रभु तपाईँलाई धन्यवाद, तपाईँले मलाई बचाउनु भयो होइन। म त पापी थिएँ, येशू तपाईँको अनुग्रहले कृपाले आज म यो ठाउँमा छु, तपाईँको सङ्गति गर्ने मौका मैले पाएको छु, तपाईँको आराधना गर्ने मैले मौका पाएको छु। यति भन्नको लागि हामीलाई कति समय लाग्छ र होइन? वास्तवमा त्यो व्यक्ति अल्छी भएको, यो पहिलो नम्बरको व्यक्ति, यो पहिलो समूहको विश्वासी चाहिँ प्रार्थना गर्नु उसको जति पनि बहाना बनिरहेको छ वास्तविक बहाना होइन, यो चाहिँ उसले अल्छीपना गरिरहेको छन् होइन, यो चाहिँ उसको जीवनको अल्छीपना हो। अनि अर्को कारण भनेको चाहिँ किनकि प्रार्थना बिना पनि म सबै समस्याको समाधान गर्न सक्छु भन्ने उसँग त्यो विचार छ होइन। मैले किन प्रार्थना गर्नु पर्यो र होइन? प्रार्थनै नगरिकन पनि म मेरो सबै समस्याको समाधान म गर्न सक्छु, यसकारण उसलाई प्रार्थना गर्न आवश्यक नै छैन। ऊ परमेश्वरमा भर पर्न चाहँदैन एक हिसाबले होइन, उसले प्रार्थनामा विश्वासै गर्न सकिरहेको छैन, उसको कारणले गर्दाखेरि उसले प्रार्थना गर्दैन। अनि मसँग बुद्धि छ, मसँग ज्ञान छ, मसँग रुपियाँ पैसा छ, मसँग साथीहरू छ, मसँग छिमेकीहरू छ, मसँग भएको साथीभाइहरू छन् होइन, अनि मेरो आफन्तहरू छन्, मसँग पावर छ, मसँग पद छ, सबै कुराहरू छ मसँग, मैले किन प्रार्थना गर्नु पर्यो होइन? म मेरो सानोदेखि ठुलो समस्याको समाधान म आफै गर्न सक्छु, मलाई प्रार्थनाको आवश्यकता छैन। सायद जसको कारणले गर्दाखेरि पनि कतिपय विश्वासीहरूले प्रार्थना गर्न चाहँदैनन्। यो पहिलो नम्बरको विश्वासी हो। अनि वास्तवमा परमेश्वर अनि प्रार्थना नगरेको चाहिँ चाहनुहुन्न होइन, प्रार्थना गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि यसकारण हामी प्रार्थना गरौँ, यो समूहमा हामी नपरौँ, हामी छैनौँ त्यस्तो, तर संसारमा यस्ता थुप्रै मानिसहरू छन् विश्वासीहरू जसले प्रार्थना गर्न चाहँदैनन्। अनि हामी अल्छी नबनौँ प्रार्थना गर्न, बाइबल पढ्नको निम्ति होइन। अनि एकजना विश्वासीले, एकजना स्त्रीले यसरी भन्नुभएको छ। अनि हामीलाई थाहा छ नि, जब चन्द्रमा हामी देख्छौँ नि राति होइन, चन्द्रमा निस्किन्छ, चन्द्रमाको स्वरूपलाई सधैँ हामी एकनासको देख्दैनौँ नि होइन, थाहा छ? चन्द्रमा कहिले पुरै हामी देख्छौँ, कहिले आधा देख्छौँ, कहिले आधाको पनि आधा देख्छौँ, कहिले हाफ सर्कलमा हामी देख्छौँ होइन, कहिले मधुरो हुन्छ, कहिले उज्यालो हुन्छ, मोटो हुन्छ, कहिले पातलो हुन्छ होइन। किन यो चन्द्रमाको स्वरूप चाहिँ हामी अलग अलग रूपमा हामी देख्छौँ? तपाईँलाई थाहा छ साइन्सले के भन्छ यो विषयमा होइन? विशेष गरी सुन्नुहोस्, यो चन्द्रमा किन जहिले पनि अलग अलग रूपमा हामी देख्छौँ भन्दाखेरि वास्तवमा यस्तो देखिनुको कारण चाहिँ जब चाहिँ पृथ्वीको छाया चन्द्रमामा पर्दछ होइन, अनि यो चन्द्रमा चाहिँ आधा रूपमा देखिन्छ। जति पृथ्वीको छाया चाहिँ चन्द्रमामा पर्दछ त्यति नै चन्द्रमाको एउटा स्वरूप चाहिँ हामी आधा देख्न थाल्छौँ। अनि आधा पृथ्वीको छाया चन्द्रमा पर्यो भने चन्द्रमा आधा देखिन्छ, अनि अलिकति पृथ्वीको छाया चन्द्रमा पर्यो भने अलिकति छाया त्यहाँ छेउ देखिन्छ। अनि कुनै समय चाहिँ हामी पुरै चन्द्रमा पनि हामी देख्न सक्छौँ होइन, उज्यालो हामी देख्न सक्छौँ। अनि यो स्त्रीले के भन्छन् भन्दाखेरि वास्तव मेरो पापको कारण, मेरो मूर्खताको कारण चाहिँ यस्तो छाया छ, अनि यो यति ठुलो हुँदैछ कि परमेश्वर म तपाईँलाई देख्न सकिरहेको छैन होइन। वास्तवमा होइन, मेरो मूर्खताको कारण, मेरो घमण्डको कारण, अनि मेरो पापको कारण चाहिँ मेरो छाया यति ठुलो भइरहेको छ कि परमेश्वर मैले तपाईँलाई देख्न सकिरहेको छैन। यसकारण चाहिँ प्रभु म तपाईँमा भर पर्न सकिनँ, म तपाईँको प्रार्थनामा भर पर्न सकिनँ, मैले तपाईँलाई विश्वास गर्न सकिनँ र मैले आफै नै म मेरो समस्याको समाधान गर्ने मैले प्रयास गरिरहेको छु। अनि यो व्यक्तिले भन्छ होइन, आफै मूर्ख हुँदै, अनि आफै मूर्ख हुँदै आफ्नो घमण्डमा यो व्यक्तिले भन्छ मसँग पैसा छ होइन, मसँग सम्पत्ति छ, मसँग हरेक कुराहरू छ, अनि म परमेश्वरसँग प्रार्थना गर्न आवश्यकता नै छैन होइन, अनि म समस्याको समाधान गर्न सक्छु। अनि यो पहिलो नम्बरको विश्वासीहरू हुन्। अनि यिनीहरूले कहिले पनि प्रार्थना गर्दैन। अनि दोस्रो नम्बरको विश्वासी छन्, अनि दोस्रो नम्बरको विश्वासी उसले प्रार्थना गर्छ, अनि यो विश्वासीले प्रार्थना गर्छ, तर कस्तो समयमा? जब उसलाई समस्या हुन्छ, जब उसलाई समस्या हुन्छ, जब ऊ अप्ठ्यारोमा पर्छ, अनि परिस्थितिमा मात्रै प्रार्थना गर्ने विश्वासीहरू। अनि कहिलेकाहीँ यो चाहिँ हाम्रो जीवनमा पनि हाबी हुनसक्छ होइन। अरू बेला चाहिँ हामी अल्छी गर्न सक्छौँ, अनि जब चाहिँ समस्या हुन्छ, घटीकमी हुन्छ, रोग लाग्छ, बिरामी हुन्छ, अनि कहिलेकाहीँ त्यस्तै परिस्थिति हुन्छ नि हाम्रो जीवनमा होइन, अनि उपाय हुँदैन, अनि त्यो बेला मात्रै प्रार्थना गर्ने विश्वासी। अनि यो बेला चाहिँ हामी लामो समय प्रार्थना गर्छौँ, परमेश्वरसँग समय बिताउँछौँ होइन। तर यो खालको विश्वासी पनि भएको चाहिँ वास्तवमा अलि राम्रो होइन, किनकि हामी सधैँ प्रार्थना गरेको परमेश्वरले चाहनुहुन्छ। अनि तेस्रो नम्बरको चाहिँ सधैँ प्रार्थना गर्ने विश्वासी। अनि यो विश्वासीहरूको चाहिँ जीवन नै प्रार्थना हो। अनि यो विश्वासी हरेक कुराका लागि परमेश्वरसँग प्रार्थना गर्दछ, परमेश्वरमा भर पर्दछ। सानो होइन, 1 रुपियाँको लागि पनि उसले परमेश्वरसँग प्रार्थना गर्दछ होइन। अनि 1 लाखको लागि पनि उसले परमेश्वरसँग प्रार्थना गर्दछ। उसले हरेक आफ्नो परिवार, आफ्नो जागिर, आफ्नो छिमेकी, प्रार्थना होइन, अनि मण्डली, अनि हरेक विषयहरूको लागि चाहिँ अनि यो व्यक्ति चाहिँ परमेश्वरमा भर पर्दछ। अनि यो विश्वासीले बुझेको छ एउटा प्रार्थनाको बहुमूल्यता, प्रार्थनाको उद्देश्य, प्रार्थनाको सामर्थ्य उसले बुझेको छ। अनि उसले निरन्तर प्रार्थना गरिरहेको छ। अनि हामी मूल्याङ्कन गरौँ त हामी कुन समूहमा पर्छौँ। अनि यो तेस्रो नम्बरको समूहमा चाहिँ हामी सबैजना छौँ होइन। अनि यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। त्यस पछाडि जब हामी अघि हामीले लुका 11 अध्यायमा हामीले पढ्यौँ नि होइन, त्यहाँ छेउ चेलाहरूले चाहिँ प्रार्थना गर्नको निम्ति परमेश्वरसँग माग्दछ। अनि एक हिसाबले यो सबभन्दा राम्रो प्रश्न हो होइन। अनि प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्, अनि हामी पनि प्रार्थना गर्न हामी सिक्न चाहन्छौँ। अनि येशू ख्रीष्टले इन्कार गर्नु भएन, यहाँ चाहिँ प्रार्थना गर्न सिकाउनु भएको हामी देख्छौँ। अनि चेलाहरूले यतिकै भन्नुभएको होइन येशू ख्रीष्टलाई। अनि उनीहरूले येशू ख्रीष्टले प्रार्थना गरेको चाहिँ चेलाहरूले देखिरहेको थिए होइन। अनि येशू ख्रीष्टले रातभरि प्रार्थना गर्नुहुन्थ्यो, अनि दिनभरि चाहिँ उहाँले मेराकल्स गर्नुहुन्थ्यो होइन, चमत्कार गर्नुहुन्थ्यो। कहिले 5000लाई खुवाउनुहुन्थ्यो, त्यस पछाडि कहिले चाहिँ अन्धोलाई निको पारिदिनुहुन्थ्यो, कहिले जन्मेको लङ्गडालाई पनि उहाँले हिँड्न सक्ने बनाइदिनुहुन्थ्यो, अनि कहिलेकाहीँ लाजरसलाई होइन 4 दिनसम्म मरेको मानिसलाई निको पारिदिनुहुन्थ्यो, अनि भनेपछि कहिले पानीलाई दाखरसमा परिणत गरिदिनुहुन्थ्यो। अनि यसको अगाडि चाहिँ येशू ख्रीष्टले जहिले पनि प्रार्थना गर्नुहुन्थ्यो। उहाँले एकान्त ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो, बिहानै प्रार्थना गर्नुहुन्थ्यो, सुनसान ठाउँमा गएर प्रार्थना गर्नुहुन्थ्यो, कहिले रातभरि प्रार्थना गर्नुहुन्थ्यो होइन। अनि चेलाहरूले यो देखेर चाहिँ अनि भन्दछन्, प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अनि किनकि चेलाहरूलाई थाहा भयो यो प्रार्थनामा चाहिँ सामर्थ्य छ, यो प्रार्थनामा चाहिँ शक्ति छ भनेर चेलाहरूले थाहा पाए। अनि यहाँ चाहिँ चेलाहरूले चाहिँ भन्दछ, प्रभुजी हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। अनि उहाँले प्रार्थना गर्न सिकाउनु भयो, हे स्वर्गमा हुनुहुने हाम्रो पिता, तपाईँको नाम पवित्र गरिहोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। दिनदिनै हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस्, अनि हाम्रो पापहरू हामीलाई क्षमा गर्नुहोस्, किनकि हामी पनि हाम्रो हरेक ऋणीलाई क्षमा गर्दछौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्। यो तरिकाले एउटा तरिका चाहिँ यहाँ चाहिँ येशू ख्रीष्टले सिकाउनु भयो होइन, तरिकालाई चाहिँ येशू ख्रीष्टले सिकाउनु भयो। तर थाहा छ कतिपय मण्डलीहरूमा यो चाहिँ एउटा कण्ठ गर्ने पदहरू भएको छन् होइन, दोहोऱ्याइरहने पदहरू भइरहेको छन्। उनीहरूले मुखमै हुनुपर्छ है यो प्रार्थना चाहिँ, यसरी नै हामीले प्रार्थना गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ उनीहरूले बुझिरहेका छन्, विशेष गरी रोमन क्याथोलिकहरू। अनि त्यो समयका यहुदीहरूले, त्यस समयका फरसी सदुकीहरूले चाहिँ यो प्रार्थनालाई चाहिँ कण्ठै पार्थे उनीहरूले। अनि हरेक सङ्गतिमा हरेक दिन उनीहरूले चाहिँ बिहान बेलुका यही प्रार्थनालाई उनीहरूले मुखाग्र गरेका थिए, कण्ठै मुखमै हुन्थ्यो फारसीहरूको चाहिँ मुखमा यो प्रार्थना। तर थाहा छ येशू ख्रीष्ट यहाँ चाहिँ के सिकाउँदै हुनुहुन्छ? प्रार्थना गर्न एउटा तरिकालाई सिकाउनु भयो। अनि अर्को महत्त्वपूर्ण शिक्षा चाहिँ यहाँ के सिकाउँदै हुनुहुन्छ भन्दाखेरि प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको सम्बन्ध हो, प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको सङ्गति हो। अनि यो चाहिँ रट्टा मार्ने प्रार्थना होइन, यो चाहिँ कण्ठ गर्ने होइन वास्तवमा। तर यहाँ छेउ प्रार्थनाको एउटा उद्देश्यलाई चाहिँ परमेश्वर सिकाउँदै हुनुहुन्छ होइन। जब हामी प्रार्थना गर्न जान्छौँ, जब हामी प्रार्थना गर्न घुँडा टेक्छौँ भने त्यहाँ छेउ तपाईँ र मेरो परमेश्वरसँगको नजिकता चाहिँ बढिरहेको छ होइन। तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध चाहिँ नजिक भइरहेको छ। अनि यो कुरालाई चाहिँ येशू ख्रीष्टले यहाँ छेउ सिकाउँदै हुनुहुन्थ्यो होइन। अनि वास्तवमा होइन प्रार्थनाद्वारा नजिक भएको अनि येशू ख्रीष्टको हृदयलाई बुझेको होइन, त्यसपछि उहाँको योजनालाई अनि उहाँको सम्बन्धलाई चाहिँ अझ नजिक बनाएको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि जब हामी प्रार्थना गर्छौँ भने अब यो कुरा चाहिँ नजिक हुँदै जान्छ होइन। परमेश्वरसँगको तपाईँ र मेरो सम्बन्ध, परमेश्वरसँग तपाईँ र मेरो सङ्गति, अनि उहाँको हृदयलाई, उहाँको इच्छालाई, उहाँको योजनालाई हामी बुझ्न थाल्छौँ। तर कतिपय मण्डलीमा चाहिँ दुःख लाग्दो कुरो यही प्रार्थना चाहिँ कण्ठै पार्नुपर्छ होइन, भन्नै पर्छ यो चाहिँ होइन। यसको रहस्य के हो थाहा छैन। अनि वास्तवमा किन प्रार्थना गर्न सिकाउँदै हुनुहुन्छ येशू ख्रीष्टले, अनि यो विषयमा चाहिँ थाहा छैन। तर उनीहरूले एउटा भनौँ न, जस्तै बुद्धिस्टहरूमा चाहिँ उनीहरूले आफ्नो मन्त्रलाई चाहिँ 108 पटक चाहिँ जप्छ, यस्तो माला घुमाउँदै जपेको देख्नु भएको छ नि तपाईँले होइन। बुद्धिस्टहरूले, लामाहरूले अनि यस्तो माला जप्दै गर्छ नि, त्यो चाहिँ मन्त्र हो। उनीहरूले एउटै मन्त्रलाई 108 पटक उनीहरूले दोहोऱ्याउँछ। यसको मतलब चाहिँ यो दोहोऱ्याउनु चाहिँ उनीहरूको निम्ति पुण्यको काम हो। अनि यो दोहोऱ्यायो भने चाहिँ हामीले पुण्य कमायो एक हिसाबले। अनि हिन्दू धर्म अनुसारले पनि यो ओम भन्ने जुन शब्द छ नि, उनीहरूले बिहानीको समय 21 पटक प्रत्येक दिन उनीहरूले दोहोऱ्याउँछ ओम ओम भन्दै। अनि येशू ख्रीष्टले यो प्रार्थना चाहिँ यो तरिकाले दोहोऱ्याउनु भन्न खोज्नु भएको होइन वास्तवमा, होइन। यो प्रार्थना चाहिँ यसरी गर तिमीहरूले भन्न खोज्नु भएको होइन, यो मन्त्र होइन। तर यो प्रार्थना भनेको चाहिँ परमेश्वरसँग नजिक हुने एउटा माध्यम हो। अनि यसले चाहिँ परमेश्वरसँगको सङ्गतिलाई चाहिँ बलियो बनाउने काम गर्छ, होइन। उहाँसँगको सम्बन्धलाई चाहिँ अझ बलियो बनाउने काम गर्छ प्रार्थनाले चाहिँ। यसकारण त बाइबलमा प्रार्थनाको शिक्षालाई हेर्नुहोस् त कति ठुलो छ, निरन्तर प्रार्थना गरिरह, होइन, प्रार्थनामा लागिरह। अनि यो शिक्षालाई चाहिँ विशेष गरी येशू ख्रीष्टले यहाँ चाहिँ सिकाउनु भएको हामी देख्न सक्छौँ। बुझ्दै हुनुहुन्छ? अनि यो प्रार्थना महत्त्वपूर्ण छ नि होइन हाम्रो जीवनमा। अनि यसलाई हामी कहिले पनि स्किप न। अब के एक दुईवटा कुराहरू म तपाईँहरूलाई भन्छु, आज हामीसँग प्रभोज पनि छ। अनि यहाँ छेउ यदि होइन यो संसारमा कोही यस्तो व्यक्ति छ अनि जसलाई चाहिँ प्रार्थना गर्न आवश्यक नै थिएन भने त्यो व्यक्ति को होला हेर्नुहोस् त। यदि यो संसारमा कोही यस्तो व्यक्ति थियो, अर्थात् यस्तो व्यक्ति छ जसलाई चाहिँ प्रार्थना गर्न उसलाई आवश्यक नै छैन, आवश्यकता नै थिएन भने त्यो व्यक्ति को हुनुहुन्छ? येशु ख्रीष्ट हुनुहुन्छ नि होइन। येशु ख्रीष्टलाई मात्रै प्रार्थना गर्न आवश्यकता थिएन, किन भन्दाखेरि उहाँ परमेश्वर हुनुहुन्थ्यो नि त होइन। अनि उहाँ त परमेश्वरको पुत्र हुनुहुन्थ्यो। एक हिसाबले येशू ख्रीष्टलाई प्रार्थना गर्न आवश्यकता नै थिएन, उहाँले जे पनि गर्न सक्नुहुन्थ्यो। एक हिसाबले उहाँसँग त्यो सामर्थ्य थियो, उहाँसँग त्यो शक्ति थियो होइन, जे पनि उहाँले गर्न सक्नुहुन्थ्यो। तर येशू ख्रीष्टले आफ्नो जीवनभरि नै प्रार्थना गरेको हामी देख्छौँ। अनि हरेक कुराहरू गर्नको लागि चाहिँ येशू ख्रीष्टले प्रार्थना गर्नुभयो होइन। जब उहाँले सेवकाईको थालनी गर्नुभयो, हेर्नुहोस् त 40 दिन उहाँले उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो, अनि आफ्नो मिनिस्ट्रीमा चाहिँ उहाँ जानुभएको हामी देख्न सक्छौँ। त्यसपछि जब उहाँले बप्तिस्मा लिनुभयो, बप्तिस्मा गरिसकेपछि पनि उहाँले प्रार्थना गरेको हामी देख्छौँ। जब उहाँले चेलाहरूको छनौट गर्नुभयो, 12 चेलाहरूलाई, त्यस समय पनि उहाँले प्रार्थना गर्नुभयो अनि चाहिँ चेलाहरूलाई छनौट गर्नुभयो होइन। अनि उहाँ त परमेश्वर हुनुहुन्थ्यो, हेर्नुहोस् त उहाँले एउटा यस्तो पेपर लिएर, एउटा पेन लिएर होइन आफ्नो चेलाहरूलाई उहाँले छनौट गर्न सक्नुहुन्थ्यो। जक्कैको नाम राखौँ, या त भनौँ न मत्तीको राखौँ, या त मर्कुसको राखौँ, या त लुकाको राखौँ होइन, या त पत्रुसको राखौँ, यूहन्नाको राखौँ भनेर उहाँले आफ्नो यस्तो पेपरमा चाहिँ चेलाहरूको नाम लेखेर चाहिँ छनौट गर्न सक्नुहुन्थ्यो नि होइन। तर हेर्नुहोस् त उहाँले पहिले प्रार्थना गर्नुभयो होइन चेलाहरूलाई छनौट गर्नको लागि पनि। अनि यो कुराहरूद्वारा हामी थाहा पाउन सक्छौँ कि प्रार्थना हाम्रो जीवनमा महत्त्वपूर्ण छ। येशू ख्रीष्टले त कति प्रार्थना गर्नुभयो हरेक कुराहरूको लागि भने हाम्रो जीवनमा प्रार्थना कति महत्त्वपूर्ण होला। त्यति मात्रै होइन, जब क्रुसमा हुनुहुन्थ्यो, क्रुसमा पनि उहाँले प्रार्थना गर्नुभयो होइन, हे पिता यिनीहरूलाई केही पनि थाहा छैन, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। जबसम्म उहाँले आफ्नो आफ्नो प्राणलाई चाहिँ पिताको हातमा सुम्पाउनु भएन त्यो घडीसम्म उहाँले प्रार्थना गर्नुभयो होइन। अन्तिम क्षणसम्म उहाँले भन्नुभयो, म चाहिँ मेरो आत्मा, मेरो प्राण चाहिँ प्रभु म तपाईँको हातमा सुम्पन्छु। त्यो घडीसम्म चाहिँ उहाँले प्रार्थना गर्नुभयो। त्यति मात्रै होइन, अनि येशू ख्रीष्टको वर्तमान सेवकाई भनेको चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ अहिले। उहाँले अहिले हाम्रो निम्ति के गर्दै हुनुहुन्छ थाहा छ? हिब्रूको पुस्तक 7 अध्याय 25 पदमा होइन, उहाँले हाम्रो निम्ति अहिले पनि प्रार्थना गर्दै हुनुहुन्छ स्वर्गबाट पनि। उहाँले कहिले पनि प्रार्थना गर्न छाड्नु भएन संसारमा हुँदाखेरि, क्रुसमा हुँदा पनि प्रार्थना गर्नुभयो। त्यस पछाडि अहिले स्वर्गमा हुनुहुन्छ पिताको दाहिने हातपट्टि, अहिले पनि उहाँले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। भनेपछि तपाईँ र मेरो जीवनमा प्रार्थना कति बहुमूल्य रहेछ त होइन। येशू ख्रीष्टलाई त प्रार्थनाको आवश्यकता भयो, पर्यो, उहाँले गर्नुभयो हरेक कुराको निम्ति। भनेपछि हामी झन् कस्तो मान्छे होइन, कमजोर मानिसहरू हौँ, हामीलाई केही पनि थाहा छैन। अनि हामीलाई झन् प्रार्थनाको कति आवश्यकता पर्दछ होइन। त्यसकारण हामी प्रार्थना गर्न कहिले पनि नछाडौँ, हामी प्रार्थना गरौँ। अनि प्रार्थनामा चाहिँ त्यो सामर्थ्य छ, अनि प्रार्थनामा चाहिँ त्यो शक्ति छ। त्यसकारण हामी निरन्तर प्रार्थना गरिरहन अत्यन्तै आवश्यकता छ। अनि त्यस पछाडि हामी प्रेरितको पुस्तक 6 अध्यायलाई हामी हेर्छौँ भने यहाँ चाहिँ एउटा राम्रो घटना छ। अनि त्यो घटना के हो भन्दाखेरि, अनि जब मण्डलीको सुरुवात भयो अनि मण्डलीमा चाहिँ अलिकति विवाद भएको छ होइन, त्यहाँ विधवाहरूबाट हामीलाई चाहिँ वास्ता गर्ने व्यक्तिहरू भएन, हामीलाई चाहिँ खाने पिउने कुराहरूमा चाहिँ हाम्रो व्यवस्था भयो भनेर चाहिँ त्यस समयको पास्टरहरूलाई होइन, प्रेरितहरूलाई चाहिँ कम्प्लेन गरेको, गनगन गरेको हामी देख्न सक्छौँ। अनि त्यस समयमा एउटा मिटिङ हुन्छ, प्रेरितहरूले एउटा मिटिङ गर्नुहुन्छ होइन। अनि त्यो मिटिङमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो काम भनेको चाहिँ के हो, अनि प्रार्थना गर्ने र वचनको सेवकाई गर्ने हो। हाम्रो काम भनेको चाहिँ खाने पियाउने काम होइन हाम्रो चाहिँ।
अब हामीले नै खाने पियाउने काम गर्न थाल्यौँ भने प्रार्थना कसले गर्ने, वचनको सेवकाई कसले गर्ने, होइन? त्यो भएको कारणले गर्दाखेरि उनीहरूले एउटा छलफल गर्दछ, अब यो खाने पियाउने टेबलको काम गर्नको निम्ति चाहिँ हामी के गरौँ, डिकनहरूलाई हामी छनौट गरौँ। अनि त्यहाँ चाहिँ 7जना डिकनहरूलाई छनौट गर्नुहुन्छ। तपाईँले प्रेरितको पुस्तक 6 अध्याय पढ्न सक्नुहुन्छ। 6जना 7जना डिकनहरूलाई होइन त्यहाँ चाहिँ टेबलको काम गर्नको निम्ति चाहिँ छनौट गरेको हामी देख्न सक्छौँ। त्यसपछि 4 पद पढ्छौँ भने चाहिँ तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ। हेर्नुहोस् त, वचनको सेवकाई गर्नुभन्दा अगाडि पनि एउटा अर्को शब्दलाई पाउँछौँ, त्यो चाहिँ प्रार्थना हो। यसकारण वचनको सेवकाईमा कति समय हामी व्यतीत गर्छौँ होइन, कुन विषयलाई अथवा कुन थटलाई कुन सोचलाई सोचिरहनुभन्दा पनि पहिले चाहिँ हामीले वचनको सेवकाईको निम्ति चाहिँ प्रार्थनामा धेरै समय बिताउन अत्यन्तै महत्त्वपूर्ण हुँदछ होइन। अनि यहाँ छेउ प्रेरितहरूले त्यही कुराहरू गर्दछ होइन, वचनको सेवकाई भन्दा पनि अगाडि चाहिँ हामी चाहिँ प्रार्थना र त्यस पछाडि चाहिँ वचनको सेवकाईमा हामी निरन्तर लागिरहनेछौँ। यसकारण म पुलपिटमा जानभन्दा अगाडि होइन मैले प्रार्थना गर्न अत्यन्तै आवश्यकता छ होइन। जब म बाइबल कक्षामा सिकाउनको निम्ति म जान्छु, त्यस समयमा मैले सिकाउने कुरामा बढी समय बिताउनुभन्दा पनि मैले प्रार्थनामा समय बिताउन अति आवश्यकता छ होइन। म पुलपिटमा गएर कुन विषयमा प्रचार गर्ने भन्ने विषयमा हो मैले त्यहाँ चाहिँ तयारी गर्न आवश्यकता छ, त्योभन्दा पनि अगाडि मैले परमेश्वरसँग प्रार्थना गर्न आवश्यकता छ होइन। म चाहिँ कुन विषयमा प्रचार गरौँ त पुलपिटबाट, अनि परमेश्वरले त्यहाँ चाहिँ विषयहरू दिनुहुन्छ, परमेश्वरले चाहिँ सोचहरू त्यहाँ चाहिँ दिनुहुन्छ होइन। त्यहाँ चाहिँ परमेश्वरले चाहिँ थटहरू त्यहाँ चाहिँ दिनुहुन्छ बताउनको निम्ति। अनि जब अनि एउटा व्यक्ति अनि उसले चाहिँ वचनको सेवकाई गर्नुभन्दा अगाडि चाहिँ उसले प्रार्थनाको समय बिताउँछ परमेश्वरसँग, सँगै तयारी पनि गरेर जब पुलपिटमा आएर उसले प्रचार गर्छ भने चाहिँ हो त्यहाँ चाहिँ हामी एउटा जीवनलाई महसुस गर्न सक्छौँ त्यहाँ चाहिँ होइन। अनि त्यहाँ चाहिँ एउटा परमेश्वरको उपस्थितिलाई हामी त्यहाँ चाहिँ महसुस गर्न सक्छौँ होइन। यसकारण हरेक कुराहरू गर्नुभन्दा अगाडि चाहिँ हामीले प्रार्थना गर्न अति आवश्यक छ, चाहे त्यो वचनको सेवकाई होस्, चाहे त्यो सुसमाचार प्रचार होस् होइन, जेसुकै होस्, हामी चाहिँ पहिले प्रार्थनामा समय बिताउनु अत्यन्तै आवश्यकता छ। अनि बिल्ली ग्राहमले भनेको हामीलाई थाहा छ नि होइन, बिल्ली ग्राहम चाहिँ आफ्नो सेवकाईमा सफल हुनको लागि चाहिँ उहाँले 3वटा कुराहरू बताउनु भएको थियो। अनि पहिलो कुरो भनेको चाहिँ उहाँले प्रार्थना भन्नुभएको थियो, दोस्रो कुरो पनि उहाँले प्रार्थनै भन्नुभयो, अनि तेस्रो कुरो पनि उहाँले प्रार्थनै भन्नुभयो होइन। बिल्ली ग्राहमलाई नचिने को छ होला र अहिले? नेपालमा मात्रै आउन दिनु भएन उहाँलाई होइन, तर संसारभरि बिल्ली ग्राहमलाई चिन्दछ। अनि उहाँले चाहिँ एकचोटिको प्रचारले चाहिँ हजारौँ मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्दथे होइन। अनि अहिले उहाँ हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ। अनि यो व्यक्ति चाहिँ सेवकाईमा सफल हुनुको पछाडि चाहिँ प्रार्थना हो भनेर उहाँले गवाही दिएका थिए होइन। अनि यो चाहिँ सुन्दर कुराहरू। यसकारण तपाईँ र मेरो जीवनमा पनि यदि हामी विश्वासी जीवनमा हरेक क्षेत्रहरूमा सफल भएको चाहन्छौँ भने हामी प्रार्थना गरौँ। अनि हामी हाम्रो विवाहमा चाहिँ हामी सफल भएको चाहन्छौँ भने हामी हाम्रो विवाहको लागि प्रार्थना गरौँ होइन। र हामी हाम्रो सेवकाईमा सफल हुन चाहन्छौँ भने हामी प्रार्थना गरौँ। अनि यो प्रार्थना अत्यन्तै महत्त्वपूर्ण, हरेक कुराहरूको लागि हामी परमेश्वरसँग हामी प्रार्थना गर्न सक्छौँ। अनि एकचोटि यही बिल्ली ग्राहमको श्रीमतीलाई होइन एकजनाले प्रश्न गर्नुभएको थियो, एउटा पत्रकारले, अनि परमेश्वरको बारेमा चाहिँ तपाईँलाई सबभन्दा राम्रो चिज के लाग्छ भन्दाखेरि अनि बिल्ली ग्राहमको श्रीमतीले भन्नुभएको थियो कि परमेश्वरले सबै प्रार्थनाको उत्तर दिनुहुन्न, यो चाहिँ मलाई साह्रै मनपर्छ भनेर उहाँले उत्तर दिनुभएको थियो होइन। अनि यो पत्रकार अचम्म परे होइन, कसरी प्रार्थनाको उत्तर आएको त हामी चाहन्छौँ नि त होइन, प्रार्थनाको उत्तर आएको त हामी चाहन्छौँ नि त होइन, कसरी यो चाहिँ राम्रो भयो त भन्दाखेरि उहाँले भन्नुभएको थियो, यदि मेरो प्रार्थनाको सबै उत्तरहरू चाहिँ परमेश्वरले दिने भइदिएको भए अनि बिल्ली ग्राहम चाहिँ मेरो श्रीमान हुने थिएन भनेर उहाँले भन्नुभएको थियो होइन। सायद बिल्ली ग्राहमको श्रीमतीले अर्कै व्यक्तिको लागि सायद प्रार्थना गरिराख्नु भएको थियो होला होइन, तर परमेश्वरले सुन्नु भएन। कतिपय समयमा हाम्रो प्रार्थनाको उत्तर नआउनु पनि यो चाहिँ परमेश्वरको महिमाको लागि हो होइन, यो चाहिँ परमेश्वरको महिमाको लागि। बिल्ली ग्राहमको श्रीमतीले सायद अर्कै व्यक्तिको लागि प्रार्थना गरिरहेको थिए, तर परमेश्वरले बिल्ली ग्राहम दिनुभयो उहाँलाई होइन। अनि उहाँले भन्नुभयो सबै प्रार्थनाको उत्तर आउँदैनन्, यो चाहिँ राम्रो हो मेरो लागि होइन। यसकारण हामी निराश नहौँ जब प्रार्थनाको उत्तर आउँदैन। तीन तरिकाले परमेश्वरले उत्तर दिनुहुन्छ, हामीलाई थाहा छ नि होइन। कहिलेकाहीँ परमेश्वरले यस भन्नु बित्तिकै उहाँले हाम्रो प्रार्थनाको उत्तर दिनुहुन्छ। कहिलेकाहीँ परमेश्वरले नो पनि भन्नुहुन्छ होइन, होइन यो चाहिँ हुँदैन भनेर कहिलेकाहीँ परमेश्वरले भन्नुहुन्छ। अनि अर्को उत्तर भनेको चाहिँ वेट हो, पर्खन पनि परमेश्वरले लाउनुहुन्छ। यस र नो चाँडो आए तापनि यो वेट गर्ने समस्यामा चाहिँ कहिलेकाहीँ हामी कहिलेकाहीँ अस्थिर हुन्छौँ। यो पर्खनु लगाउनु भएको समयमा चाहिँ कहिलेकाहीँ हाम्रो प्रार्थनाको विषयहरू परिवर्तन पनि हुनसक्छ होइन। अनि हामी हुनसक्छ चाहिँ हामी चाहिँ एउटा गाडीको लागि प्रार्थना गर्छौँ होला, अनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भयो परमेश्वरले गाडी दिनु भएन। अनि यो चाहिँ परमेश्वरले नदिनु हुने रहेछ भनेर कहिलेकाहीँ हामी प्रार्थनाको विषय चेन्ज हुन्छ होइन। अब होइन गाडी दिनुहुन्न, बाइक त दिनुहुन्छ होला नि भनेर अब फेरि बाइकको निम्ति प्रार्थना गर्न थाल्छौँ। परमेश्वरले दिन दिन लाग्नु भएको हुन्छ होइन, अनि फेरि हाम्रो बाइक चेन्ज हुन्छ, अनि बाइक फेरि दिन दिन लाग्नु भएको हुन्छ, फेरि साइकलमा चेन्ज हुन्छ होइन। कहिलेकाहीँ हामीलाई परमेश्वरले कुराउनु पनि हुनुहुन्छ होइन, पर्खाउनु पनि हुन्छ। अनि हामीले हेर्नुहोस् त मण्डलीको लागि, भवनको लागि कति प्रार्थना गरिरहेका छौँ होइन। हामीले प्रार्थना गरेको कति वर्ष भयो थाहा छ? भवनको लागि कति वर्ष भयो? कति वर्ष भयो भवनको लागि प्रार्थना गरेको? 4-5 वर्ष भयो नि व्यक्तिगत रूपमा होइन। हामी सबैले प्रार्थना गरिरहेका छौँ, मलाई विश्वास छ होइन। अनि परमेश्वरले दिँदै हुनुहुन्छ। अनि कम्तीमा पनि 4 वर्ष 5 वर्ष भयो हामीले प्रार्थना गरेको। अनि हेर्नुहोस् त यो छाडेको भए होइन अझ परमेश्वरले लम्बाइदिनु हुन्थ्यो होला। यिनीहरूले प्रार्थना गर्नु छाड्यो होइन, मलाई दिन दिन मन लागेको थियो। अनि परमेश्वरले कहिलेकाहीँ अझ धेरै कुराउनु पनि हुन्छ। इजरायलीहरूलाई 40 वर्ष घुमाइदिनु भयो होइन, 11 दिनको बाटो हो नि त वास्तवमा त उजाड स्थानको त 9 देखि 11 दिनको बाटोलाई परमेश्वरले चाहिँ 40 वर्ष लगाइदिनु भयो। कहिलेकाहीँ परमेश्वरले त्यसरी पर्खाउनु पनि लगाउनुहुन्छ। यसकारण हामी प्रार्थना गरिरहेका छौँ भवनको लागि। अनि यो चाहिँ परमेश्वरले पर्ख पनि भन्नुभयो होइन यति लामो समयसम्म। अनि यसकारण यो प्रार्थना, यो पनि प्रार्थनाको उत्तर हो, यस पनि प्रार्थनाको उत्तर हो, नो पनि प्रार्थनाको उत्तर हो, पर्खन लगाउनु पनि परमेश्वरको प्रार्थनाको उत्तर हो। अनि यसलाई हामीले गर्नु हुँदैन, छोड्नु हुँदैन। प्रार्थना गर्नको लागि निरन्तर प्रार्थना गरिरहनु पर्छ। अनि मैले एउटा खण्डलाई मैले बिर्सेछु, सायद पहिलो शमूएल, अनि एकदम राम्रो खण्ड थियो, मैले बिर्सेँ। पहिलो शमूएल 12 अध्याय नै हुनुपर्छ, मैले नोटमा लेखिन रहेछु त्यो। यो लास्ट हो, त्यस पछाडि हामी आजको वचनलाई सक्नेछौँ। पहिलो शमूएल 12 अध्याय, त्यसो एउटा यस्तो राम्रो पद थियो कि प्रार्थना नगर्नु चाहिँ पाप हो भन्ने एउटा खण्ड छ त्यहाँ छेउ। सायद तपाईँहरूले कसैलाई थाहा छ भने पहिलो शमूएल 12 अध्याय कसैलाई थाहा छ तपाईँहरूलाई? 12 अध्यायको 13, 23, 24 25 यस्तै हुनुपर्छ हौ। 23 हो। ल पढौँला एकचोटि। यसरी लेखेको छ यहाँ, यसबाहेक म चाहिँ तिमीहरूको निम्ति प्रार्थना गर्न छाडेर म परमप्रभुको विरोधमा पाप गरौँ, यो मदेखि टाढा रहोस्, तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु। मतलब यहाँ चाहिँ शमूएलले एउटा प्रार्थनाको विषयमा उसले बुझेको छ होइन, प्रार्थना कति महत्त्वपूर्ण छ भन्ने कुरो। अनि शमूएलले के भन्छ भन्दाखेरि प्रार्थना नगर्नु भनेको चाहिँ म परमेश्वरको विरुद्धमा हुनु हो होइन। जब म प्रार्थना गर्दिनँ भने चाहिँ मैले पाप गरिरहेको छु एक हिसाबले। अनि शमूएलले भन्छ म चाहिँ प्रार्थना नगरेर, प्रार्थना गर्न छोडेर म के परमप्रभुको विरोधमा म पाप गरौँ भनेपछि प्रार्थना नगर्नु हेर्नुहोस् एक हिसाबले पाप रहेछ नि त होइन। अनि यो मदेखि टाढा रहोस्, तर म तिमीहरूलाई असल र ठिक बाटो सिकाउनेछु। मतलब एउटा मानिसहरूलाई अगुवाई गर्नभन्दा अगाडि पनि हामीले प्रार्थना गर्नु चाहिँ अति महत्त्वपूर्ण छ होइन। मानिसहरूलाई मार्गदर्शन गर्नुभन्दा अगाडि हामीले परमेश्वरसँग प्रार्थना गर्न चाहिँ महत्त्वपूर्ण छ। अनि यो कुरो शमूएलले बुझेको छ। अनि ऊ एक पुजारी पनि थिए होइन। अनि जसको कारणले गर्दाखेरि शमूएलले के भन्छ भन्दा हो म तिमीलाई सही बाटो देखाउँछु, परमेश्वरबाटको सही बाटोमा मार्गदर्शन गर्न चाहन्छु म तिमीहरूलाई, तर त्योभन्दा अगाडि म प्रार्थना गर्न चाहन्छु होइन। यदि मैले तिमीहरूको लागि प्रार्थना गर्न छाड्यो भने चाहिँ म चाहिँ परमेश्वरको विरुद्धमा छु अनि म चाहिँ पाप गरिरहेको। यसकारण हामी प्रार्थना नगर्नु एक हिसाबले पाप हो, म परमेश्वरको विरोधमा हुन्छु होइन। अनि यसकारण हामी एकअर्काको लागि हामी प्रार्थना गरौँ। कहिलेकाहीँ प्रार्थना त गर्छौँ हामी, तर आफ्नै लागि मात्रै हामी गर्छौँ होइन। अनि आफ्नै निम्ति, व्यक्तिगत कुराहरूको निम्ति, परिवारको लागि, अनि आफ्नै विषयमा मात्रै हामी प्रार्थनामा समय बिताउँछौँ होइन। तर होइन, हामी एकअर्काको लागि पनि हामी प्रार्थना गरौँ। मण्डलीको मानिसहरूको लागि हामी प्रार्थना गरौँ, मण्डलीको पास्टर, मण्डलीको अगुवाहरूको लागि हामी प्रार्थना गरौँ। त्यसपछि बाल सङ्गतिको नानीहरू छन्, हाम्रो साना बालबच्चाहरू छन्, जवान भाइ बहिनीहरू, त्यसपछि हामी छिमेकीको लागि प्रार्थना गर्न सक्छौँ, हाम्रो देशको लागि प्रार्थना गर्न सक्छौँ। अहिले हाम्रो नयाँ होइन सरकार सुरु भइरहेको छ, उनीहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि सबै कुराको लागि, सबै विषयहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। प्रार्थनामा कति सामर्थ्य छ हेर्नुहोस् त। हामी मात्र प्रार्थना गर्छौँ नि होइन, जति परमेश्वरमा सामर्थ्य छ प्रार्थना पनि त्यति नै सामर्थ्य छ। हामी त मात्र प्रार्थना गर्छौँ, तर हेर्नुहोस् त काम परमेश्वरले गर्नुहुन्छ। भनेपछि हामीले बोलेको कुराहरू परमेश्वरले काम गर्नुहुन्छ भने प्रार्थनामा कति शक्ति रहेछ त होइन, प्रार्थनामा कति सामर्थ्य रहेछ भन्ने कुरो हामी थाहा गर्न सक्छौँ। यसकारण हामी प्रार्थना गर्न हामी नछाडौँ, हामी हरेक कुराको लागि प्रार्थना गरौँ, चाहे म समस्यामा होला, चाहे म प्रशस्ततामा होला, जेसुकै होस्, चाहे मेरो विवाहको जीवन राम्रो होला, अनि मेरो बिजनेस राम्रो होला, मेरो जागिर ठिक होला, तरै पनि हामी प्रार्थना गरिरहौँ। हामी तेस्रो नम्बरको विश्वासी बनौँ कि एउटा प्रार्थनाको जीवन भएको विश्वासी, सधैँ प्रार्थना गर्ने विश्वासी, अभावमा पनि प्रार्थना गर्ने, प्रशस्तमै प्रार्थना गर्ने, होइन? निन्द्रा लाग्दा पनि प्रार्थना गर्ने, निन्द्रा नलाग्दा पनि प्रार्थना गर्ने, जेसुकै होस् हरेक परिस्थितिमा सानो सानो कुरामा पनि परमेश्वरसँग प्रार्थना गर्ने, परमेश्वरमा भर पर्ने, विश्वास गर्ने विश्वासी हामी बनौँ। यसकारण प्रार्थना महत्त्वपूर्ण छ। येशू ख्रीष्ट आफै पनि यसको उदाहरण हुनुहुन्छ। उहाँलाई आवश्यकता थिएन भने उहाँले त प्रार्थना गर्नुभयो भनेपछि हामीलाई कति धेरै प्रार्थनाको आवश्यकता छ, होइन? यसकारण हामी निरन्तर प्रार्थना गरिरहौँ र परमेश्वरको महिमा गरौँ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। हामीसँग प्रभु भोज छ अनि हामी प्रभु भोजको लागि हामी तयारी हुनेछौँ। अनि हामी एउटा कोरसलाई गाउन, हाम्रो शिव भाइ हुनुहुन्छ, गिटार बजाएर खुसी खुसी मनाऊ भन्ने एउटा कोरसलाई गाउँ। त्यस पछाडि हामी प्रभु भोजमा हामी सहभागी हुनेछौँ।